नेपाल। मानिसहरू नेपाल भन्नु बित्तिकै हिमालय पर्वत र विश्व प्रसिद्ध ट्रेकिङ मार्गहरू सोच्दछन्। साँच्ची नै भन्नुपर्दा यी हिउँले ढाकिएका शिखरहरू मनमोहक छन्, तर नेपाललाई केवल यही दृष्टिकोणबाट हेर्नु आत्माको गहिराई छुटाउनु जस्तो हो। नेपालको साँचो सार, यसको आत्मा ती विशाल हिमालयहरू बीच फैलिएका आध्यात्मिकता, प्राचीन संस्कृति, शान्त प्राकृतिक सौन्दर्य र आत्मीय मानव सम्बन्धमा बसेको छ। र आज हामी त्यही खोजमा काठमाडौँ आइपुगेका छौँ। नमस्ते सबैलाई। आज हामी आइपुगेका छौँ हिन्दू अथवा सनातन धर्मको प्रमुख तीर्थस्थल मध्ये एक बुढानीलकण्ठ मन्दिर, जो काठमाडौँको शिवपुरीमा अवस्थित छ। भगवानको अनुष्ठानको सुरुवात गरिन्छ 16 वर्षदेखि मुनिको ब्राह्मण बटुकद्वारा। नागमाथि टेक्दै जानु परेको हुनाले सबैभन्दा पहिला माफी मागेर भगवानको साफसफाईको काम सुरु गरिन्छ। यहाँ विश्वास गरिन्छ कि बटुकहरू सबै सानो बालक नै भएको हुनाले उनीहरूलाई कुनै पाप नलाग्ने र भगवानले उनीहरूलाई माफ गरिदिनुहुन्छ भनी विश्वास गरिन्छ। मन्दिरको पण्डितजी अनुसार यो मूर्ति भगवान विष्णु र शिवजीको संयुक्त मूर्ति हरिहर हो भनेर विश्वास गरिन्छ र मूर्तिको पूजा विधि पनि सो नियमले नै पालन गरिन्छन्। यहाँ आएर दर्शन गरेमा काशी र बद्रीनाथमा गएर जति पुण्य प्राप्त हुन्छ, त्यति नै पुण्य प्राप्ति हुनेछ भनेर पनि विश्वास गरिन्छ। मन्दिरको बारे धेरै किंवदन्तीहरू छन्। सो मध्ये एक छन् किसानको बारे, जसको नाम नीलकण्ठ थियो। पहिला यस ठाउँमा धान छुट्ने ठाउँ खालो रहेको र धान छुट्दा बेसी हुने भएकोले सबै गाउँलेहरू र नीलकण्ठले यहीँ धान चुट्ने गर्दथिए। के कारणले गर्दा यस्तो भएको होला भनेर जिज्ञासाले गर्दा नीलकण्ठले जब जमिन खन्न थाल्यो, तब विशाल भगवानको मूर्ति प्राप्त भयो। कोदालोले लागेर रगत पनि आएको भनिन्छ। त्यसै रात वृद्ध किसानको सपनामा भगवान स्वयं आउनुभएर भगवानकै प्रेरणाबाट खनिएको र यस ठाउँको नाम वृद्ध किसानकै नाममा रहने र प्रख्यात हुने भनेर यस ठाउँको नाम बुढानीलकण्ठ राखेको मानिन्छ। भगवानको साफसफाई गरेर जल र दूध अभिषेक गरेपछि भगवानलाई फूलको माला, रुद्राक्ष, सुन्तले रङको कपडा, गरगहना लगाएर श्रृङ्गार गरिदिनुहुन्छ। भगवानको पूजाको लागि आउनुभएको भक्तजनहरू पनि सबै घन्टी बजाउँदै आआफ्नो सहभागिता देखाउने गर्दछ र यो एक परम्परा बनेर गएको छ।
पूजाको विधि सब सकेपछि मात्र दर्शनको लागि गेट खोलिदिनु हुँदो रहेछ। विग्रह झट्ट हेर्दा स्वरूप भगवान विष्णु जस्तै तीन हातमा शङ्ख, चक्र र गदा रहेको, तर एउटा हातमा कमलको फूलको साटो, भस्मको गोला र बाजुमा नाग रहेको, जो शिवजीको प्रतीक मानिन्छ। त्यसैले गर्दा यो विग्रहलाई भगवान विष्णु र शिवजीको संयुक्त स्वरूप हरिहर भनिएको हो। भगवानको पूजा सकेपछि ब्राह्मण बटुकहरू यसरी जल छराई जानु हुँदो रहेछ। भक्तहरूमा पानीको छिटाले स्पर्श गरेपछि मोक्ष प्राप्ति हुन्छ भनी विश्वास पनि रहेको छ। हामी पनि भगवान हरिहरको दर्शन गरेपछि बाहिर आएर धूप दियोहरू बाल्दैछौँ। धेरै हाम्रो हिन्दू ग्रन्थहरूमा यो पनि उल्लेख गरिएको छ कि समुद्र मन्थन समयमा नै गोसाईकुण्डको सृजना भएको र यहाँ रहेको कुवाको स्रोत पनि गोसाईकुण्ड नै हुन् भनेर विश्वास पनि गरिन्छ। यहाँ नेपालको राजपरिवारलाई आउनु मनाही छ। एउटा किंवदन्ती अनुसार नेपालको राजपरिवारहरूलाई श्राप पाएको हुनाले दर्शन गर्नु मनाही गरिएको र एकपल्ट राजा प्रताप मल्ल दर्शन गर्नु आउनुभएको बेला पनि नागले बाटो छेकेर दर्शन गर्नु नदिएको भनेर भनिन्छ। मन्दिरमा आउँदा मनमा धेरै शान्तिको महसुस हुन्छ अनि श्रद्धा र आध्यात्मिक सम्बन्धको भावना उत्पन्न हुन्छ। मानौँ कि मानिसहरू केही ठूलो र अनन्तको हिस्सा हो। कोहीले बुढा नीलकण्ठलाई भगवान विष्णुको मूर्ति मान्छन् त कोहीले हरिहरको रूपमा विश्वास गर्छन्। तर यहाँ आएर पूजा गर्नाले एक दिव्य उपस्थितिको अनुभव गर्नु पनि हो। तपाई भक्त हुनुहोस् वा आध्यात्मिकको खोजीमा हुनुहोस्, यहाँ आएर दर्शन गर्दा तपाईलाई शान्ति, आश्चर्य र अनन्तको स्पर्श महसुस हुनेछ।
Good morning from Kathmandu. आज चाहिँ ठिकै एकादशी पनि परेको रहेछ अनि हामी पनि ठिकै काठमाडौँमा आइपुगेको थियौँ। त्यसलाई चाहिँ हामी आज हाम्रो एक दिन चाहिँ रेस्ट डे चाहिँ हामी सबै मन्दिरहरू घुम्ने भनेर चाहिँ आज फर्स्ट हामी आइपुगेको चाहिँ छौँ बुढा नीलकण्ठमा। बिहानै आएछौँ हामी, यहाँनिर सबै हेऱ्यौँ, दर्शन गऱ्यौँ। अन्तखेरि एकदम आनन्द भइरहेछ, रमाइलो भइरहेछ। अनि अब चाहिँ हामी नेक्स्ट मन्दिर जानेछौँ, त्यो चाहिँ हो पशुपतिनाथ। So yeah, let's keep going.
Nepal हामी धेरैचोटि आयौँ, तर भगवानले आज हामीलाई बोलाउनुभयो र प्रभुको दर्शन पाए, त्यसैले मनमा धेरै खुसी लागिरहेको छ। हामी दर्शन गरिसकेर गाडीको वेट गरिरहेको छौँ। जसरी इन्डियामा उबर, ओला छ, त्यस्तै नेपालमा चाहिँ पठाओ एपबाट गाडी बुक गर्न सकिँदो रहेछ। अब चाहिँ हामी पशुपतिनाथको दर्शन गर्न जाँदैछौँ। हामी पशुपतिनाथ मन्दिरको एरिया एन्टर गरिसकेका छौँ। पशुपतिनाथ मन्दिर चाहिँ काठमाडौँमा बागमती खोलाको नजिक अवस्थित छन्।
गेटभित्र एन्टर गर्नुसाथ यहाँ धेरै प्रसाद र शिवजीलाई चढाउने सामग्रीको दोकानहरू भेट्नुहुन्छ। हामीले पनि एकजना दिदीकोबाट प्रसादहरू किनेर त्यहीँ जुत्ता चप्पल छोडेर दर्शन गर्न जाँदैछौँ। हामी आइपुगेका छौँ मन्दिरको प्रमुख प्रवेशद्वार। भित्र फोटो भिडियोहरू लिन मनाही रहेछ। पशुपतिनाथको उत्पत्तिबारे धेरै किंवदन्तीहरू छन्। तीमध्ये एउटा किंवदन्ती अनुसार शिवजी कैलाशबाट घुम्दै काठमाडौँ आइपुगेर एउटा हिरणको रूप लिएर बस्न थाल्नुभयो। यो थाहा पाएपछि सबै देवताहरू उहाँलाई कैलाश फर्किने विनती गर्नुभयो। यो सुनेर शिवजी भाग्न खोज्दा सबै देवताहरू मिलेर हिरणको सिङ पक्रिने क्रममा सिङ भाँचिएर झरेको र त्यहीँबाट शिवलिङ्गको उत्पत्ति भएको भनिन्छ। 12 परम्परागत ज्योतिर्लिङ्ग भारतमा भए तापनि पशुपतिनाथलाई एक शक्तिशाली ज्योतिर्लिङ्गको रूपमा मानिन्छ। मानिसहरू पशुपतिनाथ मन्दिरको पूजा गर्छन् किनभने यो आस्था, मुक्ति, प्राचीन परम्परा र दैवीय शक्तिसँग गहिरो रूपमा जोडिएको छ।
मन्दिरको मेन एन्ट्रेन्स गेटदेखि चाहिँ भिडियो फोटो केही अलाउड छैन रहेछ। त्यही लागि हामीले भित्र चाहिँ केही सुट पनि गरेनौँ। हामी खालि दर्शन र पूजापट्टि नै हामीले ध्यान दियौँ। अन्त हामी छिटो छिटो, त्यसलाई चाहिँ अलिक छिटो भयो दर्शन।
अब हामी घाटतिर जाँदैछौँ। यहाँ मन्दिर मात्र नभएर मानिसहरू मरेपछि उहाँहरूको दाह संस्कार गरेर चिता जलाइन्छ र यसो गर्नाले मरेको आत्माले मोक्ष पाइन्छ भन्ने विश्वास पनि गरिन्छ। सनातन धर्म मान्नेहरू विश्वास गर्छन् कि आर्यघाटमा अन्त्येष्टि गर्दा संसारबाट मुक्ति हुन्छन् अनि आत्मालाई मृत्युबादको यात्रामा मद्दत गर्छन्। बागमती नदीलाई गङ्गा जतिकै पवित्र मानिन्छ। यहाँ शरीर धुनाले आत्मा शुद्ध हुने र खरानी विसर्जन गर्दा आत्माले सांसारिक बन्धनहरू पार गरेर जीवन मृत्युको चक्रबाट मुक्त हुन्छन् भन्ने विश्वास गरिन्छ। जीवनमा यस्तो क्षणहरू हुन्छन् जहाँ आत्मा गहिरो रूपमा तृप्त हुन्छ, कुनै भौतिक लाभले होइन, तर भक्ति, आत्मिक सम्बन्ध र अदृश्य शक्तिको उपस्थितिले। आज बुढानीलकण्ठ र पशुपतिनाथ मन्दिरको दर्शन र भोलि स्वयम्भूनाथ जाने तयारीले मलाई गहिरो आभारको अनुभूति दिलाएको छ।
Good morning everyone. आज हामी जाँदैछौँ स्वयम्भूनाथ, काठमाडौँको आइकनिक र पवित्र मन्दिर, जुन चाहिँ युनेस्को वर्ल्ड हेरिटेजमा पनि आउँछ। त्यसको लागि सबैभन्दा पहिला पुग्नुपर्छ भगवान पाउँ भन्ने जग्गा, जो स्वयम्भूनाथ नजदिक पर्दछ। आज हामी यहाँबाट डाइरेक्ट नगएर सबसे पहिला स्वयम्भूनाथको एक कोरा गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ हाम्रो नाना, जो काठमाडौँकै निवासी हुनुहुन्छ र आज दिनभरि उहाँसँगै घुम्नेछौँ। स्वयम्भूनाथको परिक्रमा बौद्ध र हिन्दू विश्वासीहरूको लागि आध्यात्मिक र सांस्कृतिक महत्व राख्दछ। भक्तजनहरू विश्वास गर्छन् कि कोरा पूरा गरेमा नकारात्मक कर्मको शुद्धि हुन्छ र आन्तरिक शान्तिको प्राप्ति हुन्छ।
हामी चाहिँ आज स्वयम्भू घुम्न आएको। अन्त हामी चाहिँ अहिले फर्स्ट चाहिँ एक कोरा लाउने भनेर चाहिँ वरिपरि घुम्दैछौँ।
अहिले हामी कोरा गर्दै गर्दा बुद्ध पार्क आइपुगेका छौँ। नेपालकै सबैभन्दा ठूलो बुद्धको प्रतिमा यहाँ स्थापित गरिएको छ। बीचमा 67 फिट अग्लो शाक्यमुनि बुद्ध, जसलाई हामी सिद्धार्थ गौतमको रूपमा पनि चिन्ने गर्छौँ, र उहाँको दायाँतर्फ गुरु पद्मसम्भव र बायाँतर्फ अवलोकितेश्वर राखिएको छ। दुवै मूर्ति 64 फिट अग्लो रहेको छ। हामी पनि एकैछिन यहाँ प्रार्थना गरी समय बिताएर फेरि कोरा गर्नु अघि बढ्यौँ।
हामी चाहिँ अघि भगवान पाउबाट चाहिँ स्टार्ट गरेको, अन्त एक कोरा लाउने भनेको थियौँ स्वयम्भूको, अन्त त्यो चाहिँ कम्प्लिट भयो। फेरि I can C हामी जहाँबाट स्टार्ट गरेको छौँ। अन्त यो एक कोरा गरेको चाहिँ स्वयम्भूको चाहिँ is equal to बौद्धको 13 कोरा गरेको चाहिँ बराबर हो भनिँदो रहेछ। हाफ एन आवर जस्तो लाग्दो रहेछ। त्यही पनि हामी त अब डिटेलमा हाम्रो नानाले सबै स्टोरीहरू भन्दै भन्दै चिनाउँदै चिनाउँदै लानुभयो। अन्त या आज त दिन पनि राम्रो, गरम, तर पानीहरू केही परेको छैन, त्यसलाई चाहिँ मजाले घुम्नु पाइरहेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ माथि मेन स्वयम्भू जानेछौँ। आज चाहिँ हामी अब मेन माथि मन्दिर जाँदैछौँ। अन्त बाटोमा चाहिँ अब कोकोनट वाटर ब्रेक।
भगवान पाउबाट माथि स्वयम्भूनाथसम्म पुग्न 365 वटा सिँढी चढ्नु पर्ने रहेछ। जति सिँढी चढ्दै जान्छौँ, तल रहेको व्यस्त सहर ओझेल हुँदै जान्छ। माथि पुग्दै जाँदा बुद्धको प्रसिद्ध आँखा देख्न थाल्छ। शान्त, सर्वदर्शी अनि करुणामय। लाग्छ कि ती आँखाहरूले तपाईलाई स्वागत गरिरहेका छन्।
जब बुद्धको सर्वदर्शी आँखाहरूको झल्को देख्नुहुन्छ, एक गहिरो शान्ति आफूभित्र महसुस हुन्छ। हावामा सयौं वर्षको प्रार्थना गुन्जिन्छ, साथै धूपको सुगन्ध र मन्त्रहरूको गुनगुनसँगै हामी धरती, आकाश र केही अनन्तसँग जोडिएको अनुभूति गर्छौं। स्वयम्भूनाथ वरिपरिको पसलहरू यस स्थलको आध्यात्मिक वातावरणसँग सहज रूपमा मिसिएका छन्। अधिकांश पसलहरू रातो इँट, काठको झ्यालहरू र टाइल्सका छानाले बनेका छन्। यी पसलहरू नेवारी वास्तुकलाको परम्परागत शैलीमा निर्मित गरिएका छन्। स्वयम्भू पुराण अनुसार तालमा फुलेको कमलको फूलबाट स्वयं स्वयम्भू स्तूपा प्रकट भएको भनेर वर्णन गर्दछ। स्वयम्भू पुराण नेपालमा एक महत्त्वपूर्ण ग्रन्थ हो, जसले काठमाडौँ उपत्यका र स्वयम्भू स्तूपाका उत्पत्तिबारे हामीलाई बोध गराउँछ। स्वयम्भूनाथको डाँडाबाट काठमाडौँ उपत्यका एक जीवित चित्र जस्तै देखिन्छ। तलसम्म फैलिएको सहर, रातो इँटका छाना, मन्दिरका गजुरहरू र व्यस्त गल्लीहरू। लाग्छ प्रकृति, आध्यात्मिकता र सहरी जीवन एक अर्कामा मिसिएर एक अद्भुत चित्र बनिए झैं। स्वयम्भूनाथ स्तूपा चार भागमा विभाजित छन्। सबैभन्दा मुनिको विशाल सेतो गुम्बा ब्रह्माण्डको प्रतीक मानिन्छ। गुम्बामाथि हर्मिका नामक संरचना छ, जसमा चारैतिर बुद्धको सर्वदर्शी आँखाहरू चित्रित छन्, जसले चार दिशामा चेतनाको प्रतीक जनाउँछ। हर्मिकामाथि 13 सुनौलो तलाहरू छन्, जसले आत्मज्ञानको चरणहरू बताउँछन्। र सबैभन्दा माथि सुनौलो गजुर छ, जो मोक्षको प्रतीक मानिन्छ। हिजो र आज दुई दिनमा काठमाडौँ उपत्यकामा रहेको प्रमुख मन्दिरहरू घुम्ने अवसर पायौँ। बुढानीलकण्ठ, पशुपतिनाथ र स्वयम्भूनाथको दर्शन गर्नु भनेको तीन फरक आध्यात्मिक संसारमा पाइला टेक्नु जस्तै हो। बुढानीलकण्ठले शान्त बनाउँछ त पशुपतिनाथको भावनाहरूले झकझकाउँछ र स्वयम्भूनाथले आत्मा उत्साहित बनाउँछ। र यी सबै घुम्न पाउँदा आफूलाई भाग्यमानी महसुस गरिरहेका छौँ। अब हामीलाई नानाले लन्च गराउनु ठमेल लानुहुँदैछ। हामी ठमेलमा रहेको भुटु रेस्टुरेन्ट आइपुगेका छौँ। यहाँ आएर सबैभन्दा पहिला मोमोचाबाट लन्च स्टार्ट गर्यौँ, followed by the authentic Newari dish called samyabaji set अनि नेवारी वो। यस्तो अथेन्टिक नेवारी डिस खाएको चाहिँ हाम्रो लागि यो फर्स्ट टाइम हो अनि we thoroughly enjoyed it. Thank you Yangzum Nana for your amazing company. तपाईको बिजी सेड्युलबाट हाम्रो लागि समय निकालेर यति मजाले काठमाडौँ घुमाइदिनु भएकोमा धेरै धेरै धन्यवाद and hope to see you soon. यहाँसम्म भिडियो हेरिदिनु भएकोमा हृदयबाट धन्यवाद। Stay tuned for more and please do support my channel. Please do like, comment, share and subscribe. Thank you and see you in the next vlog.